नमस्कार, समाज चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। भारतीय नागरिकले नेपालीमाथि दिनदहाडै गोली र खुडा हान्ने गरेको विषय धेरै नौलो होइन। कति पक्राउ परे, कति भागेरै जोगिए, यसको लेखाजोखा पछि गरौँला। तर अहिले एक भारतीय नागरिकले दुई नेपाली युवतीलाई गला रेटेर हत्या गर्ने प्रयास गरेको गम्भीर घटनाको खुलासा गर्दैछौँ, जुन अहिलेसम्म गुपचुप छ। यो 3 दिन अगाडि मैतीदेवीमा घटेको घटना हो। बर्बरतापूर्वक शरीरका अङ्गमा ताकी ताकी छेद विच्छेद पार्ने गरी चक्कु हानिएको छ। एउटै युवतीको टाउकोमा 12 पटक प्रहार भएको छ। 24 घण्टा प्रहरीको पहरा र अत्याधुनिक प्रविधियुक्त सीसीटीभी जडान गरिएको क्षेत्रमा एउटा व्यक्तिले दुई युवतीमाथि निर्मम रूपमा छुरा हानेर नाक्का काट्ने सुविधा पाउनु र घटना बाहिर नआउनुका पछाडिको कारण के हुन सक्छ? उमेरले 23 र 26 वर्षका दुई युवती अहिले काठमाडौँको फ्रन्टलाइन अस्पतालको बेडमा छन्। हामीले उनीहरूसँग कुराकानी गरी घटनाको नालीबेली सहितको एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। आखिर सङ्घीय राजधानीमा दिनदहाडै कसरी घट्यो यस्तो डरलाग्दो घटना? सुरुमा हेरौँ रिपोर्ट। भारतीय नागरिकको चक्कु प्रहारबाट भाग्यले बाँचेका दुई नेपाली युवती यति बेला फ्रन्टलाइन अस्पतालको बेडमा छटपटाइरहेका छन्। उनीहरूमाथि भएको हमलाको श्रृङ्खला सुन्दा नै जिउ नै श्रृङ्ग हुन्छ। तैपनि यस्तो डरलाग्दो घटना अहिलेसम्म गुपचुपै छ। उनीहरूमाथि ज्यान लिने गरी हमला भएको थियो। शरीरका कुनै पनि भाग बाँकी छैनन् जहाँ उनीहरूमाथि प्रहार भएको नहोस्। ज्यानै लिने उद्देश्यले प्रहार गरेका व्यक्तिले पहिलो युवतीको टाउकोमा चक्कु प्रहार गरे, दोस्रो युवतीको घाँटी रेटे। घाँटीमा परेको प्वालबाट श्वास निस्किन थालेपछि अचेत अवस्थामा रहेका उनीहरूको होस फ्रन्टलाइन हस्पिटलको आइसियुमा 2 दिन राखेपछि शुक्रबार मात्रै खुलेको छ। घटना 3 दिन अघि मैतीदेवीमा घटेको हो। घटनामा चक्कु प्रहार भएका पीडित युवतीको आग्रहमा हामीले उनीहरूको परिचय गोप्य राखेका छौँ। तर दिनदहाडै चक्कु हानेर बर्बर तरिकाले युवतीको ज्यान लिन खोज्ने जघन्य अपराधका अभियुक्तको पहिचान भने खुलाउनै पर्ने भएको छ। दर्शकवृन्द, यो तस्बिर हेर्नुहोस् त। झप्प दारी, गलामा माला, टाउकोमा कपाल रित्तिँदै गएपछि टोपी लगाएर छोपेका छन्। हेर्दा साधकी जस्तो देखिने यी व्यक्तिले बचेकुचेको कपाल छोपे पनि यिनीभित्र रहेको अपराध भने छताछुल्ल भएको छ। यिनको नाम हो अमजात अली। उमेरले 50 टेक्नै लागे, तर 26 वर्षीय र 23 वर्षीय दुई युवतीलाई पहिला यौन शोषणको प्रयास गरेपछि ज्यानै लिन खोजेका छन्।
घाँटी यतापट्टि चाहिँ त्यो चक्कु घुसाएको, अनि यतापट्टि चाहिँ यहाँ माथिपट्टि पनि रेटेको होइन, यहाँ माथिपट्टि, अनि यहाँ रेटेको चाहिँ धेरै छ क्या।
ए त्यहाँ गाडीमा
26 वर्षीय युवतीसँग चक्कु हान्ने अलीको सम्बन्ध नजिकको थियो। पीडितको भनाइअनुसार विदेशमा भएको चिन्जानपछि उनीहरू केही समय नेपालमा सँगै पनि बसेका थिए। अर्थात् अलीले आफ्नो विवाह नभएको बताएपछि उनीहरू नजिकिएका थिए। तर अली श्रीमती छोराछोरीसहित परिवार भएको मानिस हो भन्ने थाहा पाएपछि युवती टाढिन्। यद्यपि उनले पिच्छा छोडेनन्। अर्की 23 वर्षीय युवतीलाई फोन गरी कुरा गराइदिन ताकेता गर्न थाले। पछिल्लो समय धम्की नै दिन थालेका थिए। तर यिनले दोस्रो युवतीमाथि पनि गिद्धे नजर लगाएर बारम्बार यौन सम्बन्धको प्रस्ताव राख्थे।
मलाई चाहिँ याद छ हुन्छ नि, प्रपोज गर्ने आएको छ, सेक्सुअल त्यो चाहिँ रिक्वेस्ट गर्नुहुन्थ्यो मलाई पहिल्यैदेखि।
तपाईँ
अनि आज त्यो यिनीहरूको झगडा परेको बेलामा पनि धेरैचोटि मलाई भन्नुभयो होइन, तँलाई कति पैसा चाहिन्छ म दिन्छु भन्ने टाइपले। अनि फेरि म एज अ लाइक त्यो म आफूमा इन्डिपेन्डेन्ट छु होइन।
पीडितका अनुसार आइतबार मात्रै नेपाल आएका अलीले बुधबार दिउँसो मैतीदेवीमा रहेको फ्ल्याटमा भेट्न बोलाए। धेरै दबाब र धम्की दिएपछि दुवैजना युवती उनलाई भेट्न राजी भएर पुगे। त्यसपछि उनले 26 वर्षीय युवतीमाथि अश्लील हरकत देखाउन थाले। युवतीले इन्कार गर्दा चक्कु प्रहार गरी ज्यान लिन तम्सिए।
पहिला झुट बोल्नुभयो त्यही हो, बुढी छैन भनेर। अनि अब सबै मैले फ्यामिली छ भनेर थाहा पाएपछि चाहिँ म आफै टाढा हुन खोजेँ। अनि यही हो रिजन भनेको मेन यही हो। अनि उहाँ आउनुभएछ नेपाल, उहाँले लिएको रुममा बोलाउनु भएको थियो। उहाँले लिएको रुममा जाँदाखेरि चाहिँ हजुर गएको, जाँदाखेरि चाहिँ यहाँ मैतीदेवी उहाँको चाहिँ उहाँले मलाई अब टच गर्न खोज्नुभयो।
उहाँकै फ्ल्याटमा जानुभयो तपाईँहरू?
अनि मैले चाहिँ म चाहिँ यस्तो चिजबाट एकदमै टाढा हुन चाहन्छु भनेर भन्दाखेरि उहाँको हात खुट्टा सबै काम्न थाल्यो कि बडी त्यो धेरै भयो नि।
कहाँ कहाँ प्रहार
म यहीँ मात्रै 12 ठाउँ छ टाउकोमा मात्रै।
भनेपछि मार्ने उद्देश्यले हान्नुभएको थियो?
हजुर 100%।
युवती चिच्याएपछि अर्को कोठामा रहेकी 23 वर्षीय युवती दौडिएर पुगिन्। उनको पनि टाउकोमा चक्कु प्रहार गरे, घाँटी रेटेर हत्या गर्न खोजे।
त अर्को रुममा बसिरहेको थिएँ, अर्को रुमबाट आउने बित्तिकै मलाई त्यो पहिल्यै घाँटीमा हानिहाल्नु भयो होइन। अनि घाँटीमा हान्ने बित्तिकै म चाहिँ अब त्यो ढल्न थालिहालेँ होइन। ढल्न थालेँ अनि दिदी कसै कसै निस्केर भाग्नु भएछ। अनि दिदी भागेपछि चाहिँ अब त्यो आज रिसले हो केले हो, अनि त्यसपछि चाहिँ मेरो अब त्यो म त अलरेडी ढलिसकेको थिएँ होइन। अनि कपालमा समातेर घाँटी रेट्न थाल्नुभयो।
चक्कु प्रहारबाट रक्ताम्य भएकी 26 वर्षीय युवतीले ढोका खोलेर हार गुहार गरिन्। उनीहरूमाथि आक्रमण गर्ने अली झ्याल फोडेर भागे। लगत्तै उनीहरूलाई स्थानीयले एम्बुलेन्स बोलाएर फ्रन्टलाइन अस्पतालमा पुर्याए। उनीहरूलाई 2 दिन आइसियुमा राखेपछि अहिले जनरल वार्डमा सारिएको छ। तर चक्कु प्रहार गर्ने अली अहिलेसम्म फरार छन्। भागेर भारत पसेको आशंका गरिएको छ। बिहिबार मात्रै अलीलाई पक्राउ गरी ज्यान मार्ने कसुरमा कारबाही गर्न प्रहरी वृत्त सिंहदरबारमा पीडितका आफन्तीले जाहेरी दिएका छन्। तर 3 दिनसम्म जघन्य अपराधका आरोपीलाई प्रहरीले पक्राउ गरेको छैन।
त्यो 2 मिनट 3 मिनट 5 मिनटमै कसरी भाग्यो क्या मान्छे। त्यो यत्रो काठमाडौँ भ्यालीमा होइन, राजधानीमा अब जताततै सिसी क्यामेरा छ, सिसी क्यामेराको हिसाबले पनि मान्छे भेट्नुपर्ने हो होइन। अब पुलिसहरूले अब अहिलेसम्म भेटेको भन्छ, फोनहरू सबै ह्याक गर्न भ्याउने, फोन म्यासेजहरू सबै हेर्न भ्याउने, मान्छे नभेट्ने भने त अब यो
अहिले पनि ऊ कन्ट्याक्टमा छ, यहाँ मेसेजहरू गरिरहेछ।
मजाले भिडियो कलै कुरा गरिरहनु भएको छ उहाँ होइन।
यता प्रहरीकै अघि फरार भएका उनले अहिले पनि युवतीलाई मेसेज र भिडियो कल गरिरहेका छन्। उनी नेपालमै छन् कि भारतमा पसे भन्नेमै शङ्का छ। पीडित युवतीले हामीलाई उपलब्ध गराएका कागजात अनुसार उनी भारतको हैदराबाद जहानुमाका स्थानीय बासिन्दा हुन्। भारतीय राजदूतावास काठमाडौँमा यिनले नेपालमा व्यवसाय गर्ने भनी 3 वर्षको अनुमति लिएको यो प्रमाणमा देखिन्छ। यिनीसँग भारतको तेलङ्गाना स्टेट र साउदी अरेबियाको सवारी चालक अनुमति पत्र पनि छ। भारतीय आधार कार्ड समेत पीडित युवतीले उपलब्ध गराएका छन्। विशेष स्रोतले दिएको सूचना अनुसार अलीले नेपाली युवतीलाई प्रभावमा पारी प्रयोग गर्ने गरेको विषय समेत बाहिर आएको छ। युवतीलाई प्रलोभन देखाई दुबई, भारत लगायतका विभिन्न ठाउँमा घुमाउने र यौन शोषण गर्ने गरेको आशंका समेत छ। उनीसँगै एक चर्चित अभिनेत्रीका श्रीमानले काठमाडौँमा चलाएको क्लिनिकमा काम गर्ने व्यक्ति समेत जोडिएको पीडितले बताएका छन्। अलीले अझै कति नेपाली युवतीलाई प्रभावमा पारी यसरी दुःख दिएका छन्, प्रहरीको खोजीको विषय बन्ला। तर 3 दिन अघि देशको सङ्घीय राजधानी भित्रै अपराह्न 4 बजेको समयमा युवतीको हत्या गर्ने उद्देश्यले चक्कु प्रहार गरेका व्यक्ति फरार भएपछि नागरिकको जिउधनको सुरक्षामाथि नै ठुलो प्रश्न उब्जिएको छ। यो तथ्यले पहिला माया झाँगिएको र पछि घृणा देश फैलिएको बुझ्न सकिन्छ। फेरि अर्को तरिकाबाट हेर्ने हो भने चक्कु प्रहार गर्ने भारतीय नागरिक अमजाद अलीले यसरी नै नेपाली युवतीसँग नजिकिने र प्रयोग गर्ने माध्यम त बनाइरहेका छैनन्। गम्भीर विषय हुन सक्छ। उनको आपराधिक मानसिकताले धेरै शङ्काको सुविधा दिएको छ। अली नेपाली युवतीसँग नजिकिएर विदेश पुर्याउने धन्दाका मतियार पनि हुन सक्छन्। तथापि यी सबै विषयको अनुसन्धान अब प्रहरीको तहबाट हुने भएकाले दुधको दुध पानीको पानी छुटिएला। यी सबै आशंकाका बीच अस्पतालको बेडमा छटपटाइरहेका दुई युवतीको उपचार खर्च कसले बेहोर्ने भन्ने विषय पनि अन्यलमा छ, किनकि आरोपी पक्राउ परेका छैनन्। प्रहरीले खोजी जारी रहेको बताएको छ। स्थानीय तहका जनप्रतिनिधि र प्रहरीको मिलेमतोमा व्यापक रूपमा गाँजा र अफिमको खेती भइरहेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। राज्यका लागि चुनौतीको पहाड बनेको एउटा विषय हो लागु औषध प्रयोग मात्रै नभएर वैध खेती मार्फत उत्पादन गरेर बढावा दिने काम अहिले पूर्वी तराईका जिल्लाहरूमा चलिरहेको छ। मकवानपुर, धादिङ, सिन्धुली र उदयपुर अवैध रूपमा गाँजा उत्पादन हुने प्रमुख जिल्लाहरूका रूपमा चिनिन्छन्। त्यसमध्ये पनि मकवानपुर मुख्य हो। मकवानपुरको एउटा सिङ्गो पालिका नै गाँजा र अफिमले ढाकिएको र त्यसलाई प्रवर्धन गर्न स्थानीय तहका जनप्रतिनिधिदेखि प्रहरीले भित्र भित्रै असुली धन्दा चलाएपछि स्थानीय हाम्रो कार्यालयसम्म आएर गुनासो गरेका छन्। 60-40को भागबन्डा लगाएर प्रहरी र जनप्रतिनिधिले किसानबाट कसरी पैसा असुल्छन्, हेरौँ रिपोर्ट।
गाँजाको पोथ्रा र अफिमको बोक्रा गनेर प्रहरी र स्थानीय तहका जनप्रतिनिधिले असुली धन्दा चलाएपछि मकवानपुरको एउटा सिङ्गो गाउँपालिका गाँजा र अफिमले ढाकिएको छ। मकवानपुरको कैलाश गाउँपालिका वडा नम्बर 1, 2, 5, 6, 7 र 10 वडामा पुरापुर गाँजा र अफिम खेती चलिरहेको छ। यो पालिकामा 10वटा वडा छन्, तीमध्ये अधिकांशमा गाँजा खेती छ। यो क्षेत्रमा प्रतिबन्धित लागु औषध गाँजा र अफिम खेती सप्रिनुको पछाडि प्रहरी र स्थानीय तहका वडाध्यक्षदेखि सदस्यसम्मको भूमिका रहेको स्थानीयको आरोप छ। किसानसँग बिउ राखेदेखि बोट काटेसम्म पटक पटक असुल्न बानी परेका यिनीहरूकै आड भरोसामा कृषकहरूले बाली मासेर गाँजा खेती गरिरहेको त्यहाँका स्थानीयहरू बताउँछन्। अहिले यो क्षेत्रका 90% किसानको खेतमा लह लह गाँजा र अफिमका बोट झुलिरहेका छन्। मकवानपुरका एक दर्जन स्थानीय केही दिनअघि काठमाडौँ स्थित हाम्रो कार्यालयसम्म आएर प्रहरी र जनप्रतिनिधिको असुली धन्दाको जालोका विषयमा भेद खोलेका हुन्। यद्यपि उनीहरूले गाउँमा आफूहरूको ज्यानको सुरक्षा खतरा हुने भन्दै परिचय गोप्य राखिदिन आग्रह गर्दै प्रहरी र जनप्रतिनिधिको सेटिङका विषयमा भण्डाफोर गरेका छन्। स्रोतको सुरक्षालाई मध्यनजर गर्दै प्राप्त प्रमाणलाई आधार बनाएर हामीले यो रिपोर्ट तयार पारेका छौँ। कसरी चल्छ असुली धन्दा? स्थानीयका अनुसार गाँजा खेती रहेको मध्ये पनि सक्रियको क्षेत्र वडा नम्बर 5 हो। वडा नम्बर 5 का अध्यक्ष हुन् छेकु लामा। वडाध्यक्ष लामाकै इसारामा गाउँलेहरू निर्धक्क भएर हाँकाहाँकी अवैध रूपमा गाँजा खेती गरिरहेका छन्। उनीहरूले खेती गरे बापत वडाध्यक्ष लामा र प्रहरीलाई रकम बुझाउने गरेका छन्। किसानले एकपटक रकम बुझाएर छुट पाउने अवस्था छैन। असुली धन्दाको सुरुवात पहिलो पटक बिउ राखेपछि सुरु हुन्छ। किसानले गाउँको बिउ राख्दा सर्लक्कै 10,000 बुझाउँछन्। प्रहरी बारीमा आएर कि देऊ कि फडानी गर्छु भनेर धम्क्याउँछन्। फेरि गोड्ने बेला अर्को किस्ता बुझाउनु पर्छ। त्यतिले मात्रै पनि उनीहरूले धर पाउँदैनन्। लगत्तै टिप्ने, काट्ने र भित्र्याउने बेलासम्म किसानले 40देखि 1,50,000सम्म बुझाउनु पर्छ। असुल गर्ने धन्दावाला गिरोहले एक हल गोरु लाग्ने क्षेत्रमा किसानबाट 7देखि 10,000 असुल्ने गरेको छ।
सामान्य रूपमा एउटा किसानले 50,000देखि 1.5 लाखसम्म पनि अहिलेसम्म हामीले बुझाइसक्यौँ। बुझाउने क्रममा चाहिँ हाम्रो खोरमा भएको बाख्रा, भैँसी, गाउँका चाहिँ साहु महाजनहरूसँग चाहिँ ऋणसम्म लिएर चाहिँ हामीले यसरी गरेका छौँ। अब यो सुरुमा नजानेर गर्यो या जानेर गर्यो, तर आज आएर हामीले चाहिँ यस्तो अप्ठ्यारो भयो कि अब फाल्नु के फाल्नु, लगानी भइसक्यो। अब केही जोगाउनलाई र त्यो पैसा उठाउनलाई पनि हामी चाहिँ अब बाध्य भएर पैसा दिन चाहिँ हामी एउटा बाध्य छौँ। यदि त्यो पैसा नदिएको खण्डमा फेरि हाम्रो फाँडिने, नष्ट हुने अवस्थाले गर्दाखेरि अहिले हामी त्यसरी दिइरहेछौँ भन्ने कुरो उहाँहरूको आइरहेछ।
मूलत यो क्षेत्र इलाका प्रहरी कार्यालय पालुङ र अस्थायी प्रहरी चौकी डाँडा खर्क अन्तर्गत पर्छ। इलाका प्रहरी कार्यालयको कमान्ड प्रहरी निरीक्षक इन्सपेक्टर श्याम थापा मगरले सम्हालेका छन्। इन्सपेक्टर थापा मगरकै नेतृत्वमा अहिले गाँजा र अफिमको खेती गर्ने किसानबाट उठौती धन्दा चलिरहेको स्थानीयको आरोप छ। उनीहरूका अनुसार जनप्रतिनिधिले 60% र प्रहरीले 40% भागबन्डा गरेर असुलीको रकम बाँडीचुँडी गरेर खाइरहेका छन्। अहिलेसम्म यी दुई तहको सेटिङमा करोड हाराहारीमा स्थानीयबाट असुल्ने काम भएको छ।
पैसा उठाउने अनि त्यस पछाडि भुवारो पारामा जनप्रतिनिधिले भुवारो पारामा पुलिसलाई त्यहाँ गिरोह मार्फत पुलिसलाई बुझाउँछ। पुलिसले त्यो पर्सेन्टेज उनीहरूको बोल आन्तरिक गोपनीयताको हिसाबमा चाहिँ त्यो देख्नको लागि जनतालाई भ्रम छरेर अनि त्यहाँबाट पर्सेन्टेज उनीहरूले लिने गर्छ। उनीहरूलाई चाहिँ पैसा एउटा खाले लगानी गरिसक्यो, भएको नभएको, कतिले गरगहना बेचेर, कतिले बाख्रा कुखुरा बेचेर, भैँसी बेचेर त्यसरी गरिसक्यो। तर अब अलिअलि खर्च गरेर हुन्छ भने त्यो जोगाउनुपर्छ भनेर अहिले उनीहरूलाई यति हद्दु भइसक्यो। अहिले पुलिस प्रशासनदेखि जनप्रतिनिधिहरू दियो त्यो आइसकेको छ, हामीले रोक्नुपर्छ, नभए त्यो दिनुपर्छ भने त्यो गिरोहलाई नै परिचालन गर्ने, फेरि असुल्ने। लगभग 3-4 पल्ट 5 पल्ट जति चाहिँ उनीहरू आउँदै पटक पटक गर्दै लगिरहेछ।
स्थानीयको आरोपपछि हामीले प्रहरीलाई सम्पर्क गर्यौं। यद्यपि इन्सपेक्टर थापा मगरले भने आफ्नो जनशक्तिले भ्याएसम्म फडानी गरिरहेको र कसैसँग रकम नअसुलेको दावी गरेका छन्।
अब यसमा हामीले हाम्रो रिसोर्सेसले भ्याएसम्म, मेन पावरले भ्याएसम्म हामी जान्छौँ, ड्युटीको लागि भनेर जान्छौँ, बेस बनाएर जान्छौँ। अब जाँदाखेरि कसैको अब त्यो भौगोलिक दिक्कतको कारणले कसैको पर्न सक्छ, कसैको नपर्न सक्छ। त्यो सबै मान्छेको हान्छ, हान्नै पुरै हान्न सकिन्छ भन्ने त्यो अवस्था पनि छ हामीलाई। अब त्यसपछि लगाएर हामीले कति भ्याउँछौँ, कतिसम्म भ्याउँछौँ हाम्रो मेन पावरले, हामीले भ्याएको हान्ने हो। अब त्यसमाथि त्यो आक्षेप लागेको विषयमा चाहिँ मलाई ठ्याक्कै थाहा भएन हजुर।
प्रहरी र जनप्रतिनिधि बीचको सेटिङ बडो विचित्रको छ। यो यस्तो क्षेत्र हो जहाँ एउटा तल्लो तहको प्रहरी सहायक निरीक्षक असैले समेत पचासौं लाख रुपियाँ असुलेर अन्यत्र सरुवा लिएर टाप कसेका छन्। अस्थायी प्रहरी चौकी डाँडा खर्कका तत्कालीन असै नवीन सिंहले पुग्दो उठाएर सिन्धुली सरुवा भएका छन्। अहिले उनको ठाउँमा केदार बानिया पुगेका छन्। बानियाले पनि असुलीको चास्नी चाख्न सुरु गरेका छन्।
डाँडा खर्क प्रहरी चौकी गाँजै गाँजाले ढाकिएको छ। स्थानीयका अनुसार हात धुँदा जुठेल्नाको पानी गाँजाको बोटमा पुग्छ, तर उनीहरू त्यसलाई मास्नुको साटो मलजल गरेर हुर्काइरहेका छन्।
प्रहरीको नियमत्व छ, त्यसो खालका चाहिँ गतिविधिहरू छन्, पैसा उठाएको छ, त्यसो छ भने त उहाँहरूले यहीँ प्रदेश प्रहरी कार्यालय छ होइन, यहाँ आएर उहाँले उजुरी गर्न सक्नुहुन्छ, गुनासो राख्न सक्नुहुन्छ। त्यस्तो भएको अवस्थामा चाहिँ हामी प्रहरी युनिटका चाहिँ प्रमुखहरूलाई अथवा सम्बन्धित कर्मचारीहरूलाई चाहिँ कारवाहीको दायरा ल्याउँछ। चाहिँ उहाँहरू जुन खालको इन्फर्मेसन छ नि त, उहाँहरूसँग भएका इन्फर्मेसनहरू कुन कसलाई चाहिँ कति पैसा दिएको, कुन दिन दिएको, कसले चाहिँ लिएको होइन, को कोसँग लिएको, यी यावत कुराहरू खुलेर चाहिँ उहाँले अथवा इमेलबाट पठाउनु भयो भने हुन्छ, नभए कतिपय ठाउँहरू हामीले सार्वजनिक ठाउँहरूमा चाहिँ हामीले पनि राखेका छौँ, पेटिकाहरू राखेका छौँ होइन, उजुरी पेटिका त्यहाँ चल्नु भयो भने हुन्छ, नभए एसएमएस गर्नुभयो भने जे माध्यमबाट गर्नुभयो भने हुन्छ, आफ्नो नाम गोप्य राखेर गर्नु पनि सक्नुहुन्छ, त्यसमा त हामी अनुसन्धान गरिहाल्छौँ।
प्रहरीका लागि त्यस क्षेत्रको गाँजा र अफिम खेती सधैँका लागि दसैँ आए जस्तो हो। उनीहरू 15-15 दिनमा गएर 2-4 बोट गाँजा फडानी गरे जस्तो गर्छन् र कार्यालयको आधिकारिक पेजमा यति रोपनी गाँजा नष्ट गर्यौँ भनेर काम देखाउँछन्। तर त्यो प्रहरीको देखाउने दाँत मात्रै हो। उनीहरूले जो किसानबाट रकम पाउँदैनन् त्यसैकोमा गएर गाँजा फडानी गर्ने गरेका छन्। गाडी लिएर प्रहरी पुगेको दिन खसी काटेर गाउँमा भोज लाग्ने गरेको छ। प्रहरी आउँदैछ भनेपछि जसरी भए पनि त्यो दिन उनीहरूलाई दिने पैसाको जोहो किसानले गर्नुपर्ने बाध्यता छ। त्यति नगरे फडानी गरिदिने र पक्राउ गरेर लैजाने सम्मको काम हुने हुँदा वर्दीवालाको धन्दावाला दादागिरीले आजित भएका स्थानीयले काठमाडौँसम्मै आएर आफ्नो पीडा सार्वजनिक गरेका हुन्।
नेपालको हकमा गाँजा वा अफिम आफैमा अवैध हो। लागु औषधको उत्पादन तथा बिक्री वितरण गर्न पाउने छुट कानुनमा छैन, तर कानुनले वर्जित गरेको कुरा स्वायत्त मानिएको स्थानीय तहका जनप्रतिनिधिको ढाडसमा भइरहेको छ। सिङ्गो गाउँमा अवैध धन्दा चल्दा प्रहरी नियमनको साटो बगली गरम पारेर रमिते बनेर फर्किन्छ। गाउँमा रहेका सरकार प्रमुखहरू आफ्नो पहुँचको दुरुपयोग गर्दै सेटिङ मिलाएर भाग शान्तिमा रमाउँछन्। फलत प्रहरी पनि सुकेका दुई चार बोर्ड फाडे जस्तो गरी आगो लगाउँछ अनि ठुलो ब्यानरमा लेख्छ, आज यति रोपनी जग्गामा लगाइएको गाँजा खेती नष्ट गरियो। अहिले यही सिलसिला चलिरहेको छ। स्थानीय भन्छन्, प्रहरी गाँजा नष्ट गर्न होइन, यहाँ बहानामा हप्ता असुल्न आउँछन्। बचतकर्ताको पैसाले 1.5 दर्जन घर र 3 दर्जन बढी ठाउँमा जग्गा किनेर हेलिकप्टरमा सैर गर्ने नामुत भगौडा मेयरको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सहकारीको आवरणमा सर्वसाधारण ठग्नेको सूचीमा अहिले नाम चलेका नामुद भिआइपीहरू छन्। त्यही मध्येका एक हुन् बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली। 1.5 अर्ब झ्वाम पारेर हिँडेका यी फरार मेयरले अहिले विदेशको कुनामा बसेर आफ्नो हैसियत जताएका छन्। मेरो सम्पत्ति यति छ, बिक्री गरेर तिर्ने सामर्थ्य राख्छु भन्दै फेसबुकमा लेखिरहेका छन्। हेर्दा लाग्छ कुबेरको भन्दा ठुलो भण्डार यिनको छ। यिनले सार्वजनिक गरेको सम्पत्तिको सूचीमा भयभरका सहकारीको पैसा लगेर आफ्नो र श्रीमतीको नाममा जग्गा र घर किनेको देखिन्छ। एमएस सहकारीको नाममा पोखरा र बागलुङमा घर जग्गा किनेर साम्राज्य खडा गरेका यिनले नागरिककै पैसाले चुनाव जितेको चर्चा छ। काठमाडौँमा आउँदा हेलिकप्टर चढेर आउने गरेका मेयर नेपालीको कहाँ कहाँ कति सम्पत्ति छ, राज्यले जफत गरेर निक्षेपकर्ताको बचत फिर्ता गराउन सक्छ त? हेरौँ रिपोर्ट।
जिल्लै पछि घर छ, मलाई के को डर छ, बिक्री भा छैन, पैसा छैन, जनताको पैसाले जय जयकार, बुढाबुढीको नाममा 9 तले दरबार। सुन्दा दन्ते कथा जस्तो लाग्ने यो शब्द कुनै एक नामुद ठग मेयरको जिन्दगीसँग जोडिएको वास्तविक घटना हो। यिनले हजारौं नागरिकलाई घर न घाटको बनाएर ठग्दा आफूले भने हिमालका चुचुरा भन्दा अग्ला गगनचुम्बी महल खडा गरेका छन्। नागरिक ठगेर आलिसान जिन्दगी जिउने यी पात्र हुन् बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली। घरबाट निस्कँदा आँगनबाटै हेलिकप्टर चढेर घटटटट गर्दै काठमाडौँ ओर्लने यी नामुद ठग अहिले देश छोडेर फरार छन्। इमेज सहकारीको नाममा बचतकर्ताको अर्बौं कुम्ल्याएर साम्राज्य खडा गरेका यिनले भयभरको पैसाले आफ्नो र श्रीमतीको नाममा देशभरका विभिन्न ठाउँमा 16वटा घर र 30 ठाउँमा घडेरी किनेको खुलेको छ। बचतकर्ता ठगेर यिनले आफ्नो र श्रीमतीको नाममा ठड्याएको साम्राज्य हेर्दा घर नभएर दरबार जस्तो देखिन्छ। देश छोडेर कुलेलाम हानेका यी बेला बेलामा टुच्च टुच्च सामाजिक सञ्जालमा आएर आफ्नो कुरा राख्छन्।
मैले सबै बचतकर्तालाई अनुरोध गर्दछु कि इमेज बचत सहकारीको समस्या मात्र नभई यो समस्या नेपालकै सबै सहकारीको समस्या हो, किनकि मैले संस्थापक अध्यक्षको हैसियतले वक्तव्य पनि निकालेको सबैलाई जानकारी छ। बचतकर्ता साथीहरूलाई रकम फिर्ता गर्न ढिलाइ भएकोमा सबै बचतकर्ता शुभचिन्तकहरूमा संस्थाको तर्फबाट क्षमा माग्दछौँ।
तर प्रहरीले कहाँ छन् भन्ने भेउ पाएको छैन। यद्यपि भारतमा लुकेको हुन सक्ने आशंका छ। सहकारीका बचतकर्ताको 1.5 अर्ब बढी रकम लिई फरार नेपाली विरुद्ध प्रहरी प्रधान कार्यालय इन्टरपोल महाशाखाले रेड कर्नर नोटिस जारी गरेको छ। अब यिनको सम्पत्तिको साम्राज्य देखाउँदैछौँ। सुरुमा यो पहिलो पृष्ठ हेर्नुहोस्। देवकुमार नेपाली र उनकी श्रीमती छेला नेपालीको नाममा रहेको सम्पत्तिको फेहरिस्त। यो ढोरपाटन नगरपालिका भित्रको मात्रै हो। क्रम सङ्ख्या 1 देखि 29 सम्मको यो पृष्ठमा 7वटा 4 देखि 8 तले घर छन् भने 22 किता घडेरी रहेको उल्लेख छ। अब यो क्रमैसँग बागलुङ नगरपालिका, पोखरा महानगरपालिका र काठमाडौँ महानगरपालिकामा भएको सम्पत्ति हेर्नुहोस्। बागलुङमा देवकुमारकै नाममा 4 किता जग्गा छ, जसमा एउटा 6 तलाको कर्म कम्प्लेक्स हल र अर्को 5 तलाको मिनी कर्म कम्प्लेक्स हल छ। पोखराको 6 किता मध्ये देवकुमारकै नाममा 2 किता र बाँकी 4 किता श्रीमती छेलाको नाममा छ। उनले कर्म कम्प्लेक्सको नाममा पोखराको सिर्जना चोकमा 9 तलाको बङ्गलो ठड्याएका छन्। त्यस्तै पृथ्वी चोकमा उनकै नाममा घर छ। अन्य 4 किता मध्ये एउटामा श्रीमती छेलाको नाममा घर छ। पोखरापछि काठमाडौँको प्राइम लोकेसनमा देवकुमारका 4वटा घर छन्। काठमाडौँमा 5 किता जग्गा किनेका उनले सुकेधारामा मात्रै 4वटा घर ठड्याएका छन्। मूल सडकसँगै जोडिएको बजाज सोरुम र सानीमा बैङ्क भएको देवकुमारकै घर हो। काठमाडौँको सबै जग्गा यिनले आफ्नो नाममा राखेका छन्। अहिले फरार रहेका उनले सम्पत्तिको फेहरिस्त सार्वजनिक गर्दै यो बेचेर तिर्न तयार रहेको भनेका छन्। तर सरकारीका नाममा सर्वसाधारणलाई गुमराहमा पारेर बचत रकमले व्यक्तिगत सम्पत्ति जोड्ने कार्यले पनि यिनको नियतमा खोट देखिन्छ। अहिले देवकुमार सहित सुदर्शन सहकारीका सञ्चालक जीवी राई तथा Sumeru saving and credit cooperative लिमिटेडका पूर्व अध्यक्ष भरत महर्जन विरुद्ध पनि रेड कर्नर नोटिस जारी भएको छ।
नागरिकले छक काटेर बचाएको 200-400 रुपैयाँ, दिनभरि ज्याला मजदुरी गरेका ज्यालादारीको पसिना र वृद्ध आमाबाहरूलाई सरकारले दिएको सामाजिक सुरक्षा भत्ताको रकम समेत यस्तै ठगहरूको पन्जामा छ। सहकारीको नाममा पैसा असुल्ने अनि ठुला ठुला सहरमा बडेमानका घर जग्गा किनेर अहिले सम्पत्तिको धाक लगाउने ठग नटवरलालहरूलाई पहिला त पात्ता कस्नुपर्ने हो। खैर, यिनीहरूलाई पक्राउ गर्न प्रहरीले इन्टरपोल मार्फत विदेशी मुलुकहरूलाई गुहारिसकेको छ। पापको घैँटो भरिएको दिन यिनीहरू पन्जामा पर्ने निश्चित छ। सरकारले यिनीहरूको सम्पत्ति रुगेर होइन, थुतेर बचतकर्ताको रकम फिर्ता गर्न ढिला गर्नुहुन्न। हौस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।